के तपाईले कहिले सोच्नु भएको छ, रातको त्यो सुनसान समयमा जब तपाई एक्लै कुनै जंगलको बाटो वा चौतारी काट्नुहुन्छ र अचानक तपाईको पछाडिबाट कसैले हिँडेको आवाज आउँछ, तर फर्केर हेर्दा कोही हुन्न? के त्यो केवल हावाको झोका थियो या कसैको अतृप्त आत्मा जो वर्षौंदेखि न्याय वा बदलाको पर्खाइमा त्यहीँ अल्झिरहेको छ? हाम्रो दक्षिण एसियाली समाजमा, विशेष गरी नेपाल र भारतका गाउँ बस्तीहरूमा दुईवटा यस्तै नाम छन् जसले सुत्ने बेला कथाहरूलाई ऐठन बनाइदिन्छन्। एउटा हो चुडेल, जसको चर्चा सुन्दा नै रगत चिसो हुन्छ, र अर्को हो किच्कन्या वा किच्कन्डी, जसको सुन्दरताभित्र मृत्युको जाल लुकेको हुन्छ। आज म तपाईहरूलाई यी दुई भयानक अस्तित्वहरूको बारेमा बताउन जाँदैछु। यो केवल लोककथा होइन, यो ती हजारौं मानिसहरूको भोगाई हो जसले रातको अँध्यारोमा तिनीहरूलाई देखेको दाबी गर्छन्। नमस्कार सबैजनालाई, मेरो नाम हो स्वर र स्वागत छ तपाईहरूलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ म सुनाउँछु तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाइ सुनिदिनुहोला। यति भन्दै अब बढौँ आजको हाम्रो भिडियोतर्फ। सबैभन्दा पहिले कुरा गरौँ चुडेलको। चुडेल कुनै साधारण भूत होइन। भनिन्छ कि जब कुनै महिलाको मृत्यु सुत्केरी अवस्थामा हुन्छ वा जब उसलाई समाज र परिवारले यति धेरै पीडा दिन्छन् कि उसले आफ्नो प्राण त्याग्न बाध्य हुन्छ, तब एउटा चुडेल बन्छ। गाउँघरमा बुढापाकाहरू भन्छन्, कुनै महिला चुडेल बन्नु भनेको एउटा श्राप हो। यदि कुनै गर्भवती महिलाको अकालमा मृत्यु भयो र उसको दाह संस्कार सही विधिले गरिएन भने ऊ आफ्नो बच्चाको खोजीमा फेरि फर्किन्छे। तर ऊ अब आमा रहन्न, ऊ त एउटा रक्तपिपासु आत्मा बनिसकेकी हुन्छ। चुडेलको रिस पुरुषहरूप्रति बढी हुन्छ, विशेष गरी ती पुरुषहरू जसले महिलालाई धोका दिएका हुन्छन् वा जसले रातको समयमा मसान घाटको बाटो काट्ने हिम्मत गर्छन्। तपाईले कहिले कल्पना गर्नुभएको छ कस्तो देखिन्छ होला त एउटा चुडेल? यिनको स्वरूपको वर्णन गर्नुपर्दा चुडेलको कपाल निकै लामो हुन्छ, यति लामो कि भुइँमा घिस्रिँदै हिँड्दा सर्प जस्तो आवाज आउँछ। उनको आँखामा कुनै दया हुँदैन, केवल अतुलनीय रिस मात्र हुन्छ। तर उसको सबैभन्दा भयानक पहिचान भने उसका खुट्टा हुन्छन्। हो, चुडेलका खुट्टा। चुडेलका खुट्टा उल्टो हुन्छन्। भनिन्छ कि चुडेलको पाइला पछाडि फर्किएको हुन्छ, उसको कुर्कुच्चा अगाडि र औँलाहरू पछाडि फर्किएका हुन्छन्। यसको एउटा सांकेतिक अर्थ पनि छ कि ऊ अब यस संसारबाट फर्किएर जान सक्दिन, ऊ केवल आफ्नो अतृप्त अतीतलाई हेरिरहन्छे। चुडेल सम्बन्धी एउटा कथा पनि छ। यो कथा भारतको एउटा सानो गाउँको हो। एकजना ट्रक चालक जसले मध्यरातमा एउटा सुनसान सडकमा एउटी महिलालाई सेतो लुगामा उभिरहेको देख्यो। तब उसले सोध्यो,
"दिदी, यो समयमा यहाँ एक्लै के गर्दै हुनुहुन्छ?"
तर उसको प्रश्नमा त्यो महिलाले केही बोलिन, केवल आफ्नो हातले अगाडिको एउटा पुरानो इनारतिर संकेत गरी। चालकलाई दया लाग्यो र ऊ ट्रकबाट ओर्लियो। तर जब ऊ त्यो महिलाको नजिकै गयो, तब उसले देख्यो कि त्यो महिलाको शरीरबाट एउटा अनौठो खालको सडेको मासुको गन्ध आइरहेको थियो। र जब उसको नजर तल भुइँमा पर्यो त उसको त होसै उड्यो। त्यो महिलाको खुट्टा उल्टो थियो र ऊ उभिरहेकी थिइन। ऊ त भुइँभन्दा केही इन्च माथि हावामा तैरिरहेकी थिई। त्यो देखेर चालक जब त्यहाँबाट भाग्न खोज्यो, तब त्यो महिलाको मधुरो आवाज अचानक एउटा भयानक गर्जनमा बदलियो।
मेरो बच्चा कहाँ छ?
चुडेलहरू प्राय पिपल वा बरको रुखमा बस्ने विश्वास गरिन्छ। यी रुखहरूलाई आध्यात्मिक रूपमा पनि शक्तिशाली मानिन्छ र जब यी रुखहरूमा कुनै अतृप्त आत्माले डेरा जमाउँछ, तब त्यो ठाउँ मसान जस्तै बन्छ। भनिन्छ कि चुडेलहरूलाई रातको 12 देखि 3 बजेको समय सबैभन्दा मनपर्छ। भनिन्छ, यदि तपाईले रातको समयमा रुख मुनिबाट कसैले रोएको वा बच्चालाई लोरी सुनाएको आवाज सुन्नुभयो भने कहिले पछाडि फर्केर नहेर्नुहोला, किनभने चुडेलले तपाईको आवाजको नकल गर्न सक्छ र उसले तपाईलाई तपाईको आफ्नै मान्छेको आवाजमा पनि बोलाउन सक्छ। तर के चुडेल मात्रै हो त रातको रानी? होइन। नेपालको पहाडी भेग र सहरका पुराना गल्लीहरूमा एउटा अर्को नाम पनि सुनिन्छ, जसले चुडेल भन्दा पनि बढी छल गर्न जान्दछ, जसको सुन्दरताले युवकहरूलाई मन्त्रमुग्ध बनाउँछ र अन्त्यमा उनीहरूको प्राण सोसेर लिन्छ, र त्यो हो किच्कन्या वा किच्कन्डी। तपाईहरूलाई लाग्ला चुडेल र किच्कन्या एउटै हुन्, तर होइन। यिनीहरू बीचको भिन्नता बुझ्नुभयो भने तपाईको निन्द्रै हराउनेछ। चुडेलले त तर्साउँछ मात्रै, तर किचकन्याले त मोहनी नै लगाउँछ। चुडेलको बारेमा त हामीले सुन्यौं, तर अब कुरा गरौँ किचकन्याको, जसलाई नेपालको लोककथाहरूमा सौन्दर्यको पासो मानिन्छ। किच्कन्या या किचकन्डीको जन्म चुडेलको भन्दा अलि फरक र झनै मर्मस्पर्शी छ। भनिन्छ, जब कुनै जवान युवतीको विवाह हुनुभन्दा ठिक अगाडि मृत्यु हुन्छ वा आफ्नो श्रीमानको प्रेम नपाइकन अथवा कुनै दुर्घटनामा वा कसैद्वारा बलात्कृत भएर हत्या गरिन्छ, तब उसको आत्मा किच्कन्या बन्छ। यसको नाममा दुईवटा शब्द छन्, किचक र कन्या। किचकको अर्थ हुन्छ कामुकता र अतृप्त इच्छा। यसको जरा महाभारत कालसँग जोडिएको छ। महाभारतको कथा अनुसार किचक विराट राजाको सालो र अत्यन्तै शक्तिशाली तर कामुक र दुष्ट सेनापति थियो। उसले द्रौपदीमाथि कुदृष्टि राखेको थियो र उनलाई अपमानित गर्ने प्रयास गरेको थियो। अन्त्यमा भीमले द्रौपदीको अपमानको बदला लिन किचकको हड्डी कुटाकुट पारेर उसलाई एउटा मासुको डल्लो जस्तो बनाएर उसको वध गरेका थिए। पछि लोकविश्वास अनुसार त्यही किचकको सन्दर्भबाट यो नाम रहन गएको विश्वास गरिन्छ र कन्याको अर्थ हुन्छ पवित्र वा अविवाहित युवती। जब हामी किच्कन्या वा किच्कन्डी भन्छौँ, यसको अर्थ हुन्छ त्यस्तो आत्मा जसमा किचकको जस्तै कामुकता र अतृप्त प्यास छ, तर स्वरूप कन्याको छ। भनिन्छ कि किचकको मृत्यु यति विभत्स भएको थियो कि उसको आत्माले कहिले शान्ति पाएन। त्यसैले जब कुनै युवतीको हत्या हुन्छ वा उनी अपमानित भएर मर्छिन्, तब उनीभित्र त्यही प्राचीन किचकको जस्तै प्रतिशोधी र कामको उच्च प्रवेश गर्छ भन्ने विश्वास गरिन्छ। त्यसैले किचकन्याहरूले जवान पुरुषहरूलाई देख्ने बित्तिकै उनीहरूलाई किचकले द्रौपदीलाई हेरेको नजरले हेर्ने गर्छन्। तर फरक यति मात्र हो कि यहाँ शिकारी महिला हुन् र शिकार पुरुष। र किचकन्याहरूले आफ्नो जीवनका ती रहरहरू, ती रङ्गीन सपनाहरू र त्यो शारीरिक प्यास मेटाउन संसारमा फर्किन्छन्, जुन उनीहरूले जीवित हुँदा भोग्न पाएनन्। मानिने गरिन्छ कि किच्कन्या या किच्कन्डी चुडेल जस्तो सुरुमै भयानक देखिँदैनन्। उनीहरू त यति सुन्दरी हुन्छन् कि कुनै पनि जवान पुरुषले उनीहरूलाई देख्ने बित्तिकै आफ्नो होसै गुमाउँछन्। प्राय उनीहरू रातको समयमा सडकको छेउमा, नदीको किनारमा वा कुनै पार्टी भोज भइरहेको ठाउँको नजिकै देखा पर्छन्। उनीहरूले प्राय रातो वा सेतो साडी लगाएका हुन्छन्। उनीहरूको कपाल यति लामो र चम्किलो हुन्छ कि रातको अँध्यारोमा पनि त्यसको चमक देखिन्छ। उनीहरू एक्लै हिँडिरहेका पुरुषहरूलाई लिफ्ट माग्न सक्छन् वा बाटो हराएको बहाना बनाउन सक्छन्। उनीहरूको स्वरमा एउटा यस्तो जादु हुन्छ जसलाई तान्त्रिक भाषामा मोहनी भनिन्छ र जब कुनै पुरुष उनीहरूसँग बोल्न थाल्छ, उसलाई थाहा नै हुँदैन कि उसले बिस्तारै आफ्नो प्राण शक्ति गुमाइरहेको छ। यो पनि भनिन्छ कि किचकन्याको वरिपरि एउटा अचम्मको गन्ध हुन्छ। कहिलेकाहीँ यो गन्ध निकै मिठो चमेली वा गुलाबको फूल जस्तो हुन्छ, तर जति तपाईँ उसको नजिकै जानुहुन्छ, त्यो गन्ध बिस्तारै कुहिएको मासु वा पुरानो रगतको गन्धमा बदलिन थाल्छ। तर त्यतिन्जेलसम्म तपाईँ तिनीहरूको वशमा परिसक्नु भएको हुन्छ। चुडेल जस्तै किचकन्यालाई चिन्नको लागि दुईवटा मुख्य उपाय छन्। पहिलो, उनीहरूका खुट्टा र दोस्रो, उनीहरूका खोक्रा ढाड। चुडेलको जस्तै किचकन्याको पनि खुट्टा उल्टो हुन्छ, तर उनीहरू निकै चतुर हुन्छन्। उनीहरू आफ्ना लामो साडीले वा आफ्ना लुगाहरूले सधैँ आफ्नो खुट्टा लुकाएर राख्छन्। धेरै जस्तो कथाहरूमा जब कुनै पुरुषले उनीहरूलाई घरसम्म पुर्याउँछ वा उनीहरूसँग शारीरिक सम्बन्ध बनाउन खोज्छ, तब मात्र उसको नजर ती उल्टा फर्किएका कुर्कुच्चाहरू र उसको खोक्रो ढाडमा पर्छ। तर त्यति बेलासम्म धेरै ढिलो भइसकेको हुन्छ। किच्कन्या सम्बन्धी एउटा कथा यस्तो रहेको छ। यो घटना काठमाडौँको एउटा पुरानो टोलको हो। एकजना युवक राति ढिलो गरी भोजबाट घर फर्किँदै थियो। तब बाटोमा उसले एउटी सुन्दरी केटीलाई रोइरहेको देख्यो। उसले सोध्यो,
नानी, यति राति यहाँ किन एक्लै?
तब त्यो केटीले भनी,
मैले बाटो बिराएँ, मलाई अलिकति परसम्म छोडिदिनु न।
र त्यो युवकले उसलाई आफ्नो पछाडि हिँड्न लगायो। तर हिँड्दै जाँदा युवकले याद गर्यो कि बाटोमा उनीहरू हिँड्दा केवल उसको मात्र पाइलाको आवाज आइरहेको थियो, त्यो केटीको त कुनै आवाजै थिएन। तब उसलाई शङ्का लाग्यो र उसले भुइँमा हेर्यो। पूर्णिमाको रात थियो। चन्द्रमाको उज्यालोमा युवकको छाया त देखियो, तर त्यो युवतीको कुनै छाया नै थिएन। त्यसपछि उसले डराउँदै तल त्यो केटीको खुट्टातिर हेर्यो। तब उसले देख्यो कि त्यो युवतीको साडी अलि माथि सरेको थियो र उसका खुट्टाहरू उल्टा थिए। त्यो देखेर त युवकको होस नै उड्यो र ऊ चिच्याउँदै भाग्यो। तर भोलिपल्टदेखि त्यो युवक कहिले सामान्य हुन सकेन। मानिसहरू भन्छन् कि किचकन्याले उसको सातो लगेकी थिए। किचकन्याका यो कथापछि अब जानौँ किच्कन्डी वा किचकन्याहरू कहाँ बस्छन्। किचकन्याको मनपर्ने ठाउँ भनेको पँधेरो खोलाको किनार र पुराना खण्डरहरू हुन्। उनीहरूलाई पानीको आवाज मनपर्छ। विशेष गरी नेपालका पहाडी भागहरूमा खोलाको गडगडाहटको बीचमा यदि कसैले मधुरो स्वरमा गीत गाएको सुन्नुभयो भने यो सम्झिनुहोस् कि त्यो किच्कन्या हुन सक्छ। उनले तपाईँलाई सिधै मार्दैनन्, उनीहरूले तपाईँलाई बिस्तारै सुकाउँदै लैजान्छन्। किचकन्यासँगको भेटपछि मानिस बिस्तारै दुब्लाउँदै जान्छ, उसको अनुहार पहेँलो हुन्छ र अन्तत या त ऊ पागल हुन्छ वा मर्छ। श्रोतागण, अहिलेसम्म तपाईँहरूले यी दुवैको बेग्ला बेग्लै परिचय पाउनुभयो, तर अब एउटा यस्तो तुलना गरौँ जसले तपाईँलाई यी दुईलाई चिन्न अझ सहज बनाउनेछ। चुडेलहरू प्राय आफ्नो वास्तविक र भयानक रूपमा देखा पर्न रुचाउँछन्। उसको लक्ष्य भनेकै मानिसहरूलाई हृदयघात हुने गरी तर्साउनु हो। तर किच्कन्या सुन्दरताको एउटा यस्तो भ्रम हो जसमा परेपछि मानिसहरूलाई आफू मर्दैछु भन्ने पनि थाहा हुँदैन। चुडेलले डर फैलाउँछे र किचकन्याले मोहनी। चुडेलको शिकार जो पनि हुन सक्छ, बच्चा, गर्भवती महिला वा वृद्ध। तर किचकन्याको निशाना सधैँ जवान पुरुष नै हुने गर्छन्। उनीहरू पुरुषको यौवन र जीवन शक्ति चुस्ने गर्छन्। यदि तपाईँ कुनै एकान्त खोलाको किनारमा वा बिहे भएको घरको पछाडिको अँध्यारो गलीमा कसैलाई देख्नुहुन्छ भने त्यो किच्कन्या हुन सक्ने सम्भावना बढी हुन्छ।
हाम्रा पुर्खाहरू र तान्त्रिकहरूले यी दुईबाट बच्नको लागि केही अनौठा तर प्रभावशाली उपायहरू बताएका छन्। यदि तपाईँ कहिले यस्तो अवस्थामा फस्नुभयो भने यी कुराहरू याद राख्नुहोला। पहिलो रहेको छ फलमको शक्ति। भनिन्छ कि प्रेत आत्माहरू फलमसँग डराउने गर्छन्। त्यसैले पुराना मानिसहरू राति एक्लै हिँड्दा सधैँ सानो चक्कु वा फलमको टुक्रा साथमा बोक्थे। अर्को छ उल्टो जुत्ता। यदि तपाईलाई कसैले पछ्याइरहेको शङ्का लाग्यो भने आफ्ना जुत्ताहरू फुकालेर उल्टो पारिदिनुहोस्। भनिन्छ कि यसले उनीहरूको दृष्टि भ्रमित गरिदिन्छ। तेस्रो रहेको छ आगो र धुवाँ। चुडेल र किच्कन्या दुवै आगोको ज्वाला र तीखो गन्ध जस्तै खोर्सानी डढाएको धुवाँबाट टाढा भाग्छन्। गाउँघरमा कसैको नजर उतार्दा पनि रातो खोर्सानी घुमाएर त्यसलाई धुपौरोमा डढाउने गर्छन्। मानिन्छ कि त्यसले कालो नजर, आँखा लागेको र यस्ता भूत प्रेत र किचकन्याहरूलाई टाढा राख्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि राति कसैले तपाईँको नाम लिएर बोलायो वा कसैको रोएको आवाज आयो भने जबसम्म तपाईँ सुरक्षित ठाउँमा पुग्नुहुन्न पछाडि फर्केर नहेर्नुहोला। धेरैलाई लाग्ला यो 21औं शताब्दी हो, यहाँ यस्ता कुराको के काम। तर साथीहरू, दशा बाजा बजाएर आउँदैन र चुडेल र किच्कन्या जस्ता शक्तिहरू पनि भनेर आउँदैनन्। उनीहरू त बस लाग्छन्। त्यसैले साथीहरू, अर्को पटक जब तपाईँ रातको समयमा कुनै सुनसान बाटो काट्दै हुनुहुन्छ र कतैबाट चमेलीको फुलको बास्ना आयो र कुनै पिपलको रुखको हाँगा अचानक हल्लियो भने त्यसलाई केवल संयोग नमान्नुहोला। याद राख्नुहोस्, हरेक सुन्दर अनुहारको पछाडि एउटा कंकाल लुकेको हुन सक्छ र हरेक उल्टो खुट्टाले तपाईँले तपाईँको चिहानतर्फ डोर्याइरहेको हुन सक्छ। के तपाईँले पनि कहिले यस्तो केही अनुभव गर्नुभएको छ? वा तपाईँको गाउँमा चुडेल र किचकन्याहरूका अरू कुनै भयानक कथाहरू छन्? कमेन्टमा पक्कै लेख्नुहोला। आजको लागि यति नै। सुरक्षित रहनुहोला र अँध्यारोमा एक्लै नहिँड्नुहोला, किनकि सुनसान रातमा कोही तपाईँलाई पर्खिरहेका हुन सक्छन्।